गते हुन गइरहेको निर्वाचनको सन्दर्भमा आज मनोनयन उम्मेदवारहरूको मनोनयनको कार्यक्रम थियो। यस सन्दर्भमा राजनैतिक दलहरूका तर्फबाट 17 जना र एकजना स्वतन्त्र उम्मेद्वारले मनोनयन पत्र दर्ता गराउनु भएको छ। र यस सन्दर्भमा भोलि 3 बजे साथ भोलि 3 बजेसम्ममा उजुरी दिने अवधि रहेको छ र तत्पश्चात उजुरी उप यदि त्यस्तो उजुरी र मनोनयन पत्र छानबिन गरी चाहिँ हाम्रो अन्तिम रूपमा भोलि 5 बजे पश्चात हामीले उम्मेदवारहरूको नावली प्रकाशन गर्ने हाम्रो कार्यक्रम छ। र आजको यस कार्यक्रमलाई व्यवस्थित एउटा चाहिँ रूपमा मनोनयन पत्र दर्ता गरिदिनु भएकोमा म सम्बद्ध सबै र सम्बद्ध राजनैतिक दलहरूप्रति हार्दिक आभार र धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
आजको यो उम्मेदवारी दर्ताको वातावरणलाई हेर्दा अबको यो निर्वाचनको वातावरण कसरी अगाडि बढेको पाइन्छ?
अब आजको यो निर्वाचनको पहिलो चरण मनोनयन पत्र दर्ताको कार्यक्रम उल्लासपूर्ण रूपमा सम्पन्न भएको छ। यसबाट चाहिँ आम जनमानसमा निर्वाचनको सन्दर्भमा जनचासो र सहभागिता अवश्य बढेको छ भन्ने म महसुस गरेको छु। र यसका लागि पुनः एकपल्ट राजनैतिक दल र राजनैतिक दलका प्रतिनिधिहरूप्रति हार्दिक आभार र धन्यवाद भन्न चाहन्छु।
मुख्य निर्वाचन अधिकृतको नाताले आम मतदाताहरू, राजनीतिक दलहरूलाई अब के सन्देश दिन चाहनुहुन्छ यो चुनावको सन्दर्भमा?
अब आसन्न निर्वाचनको सन्दर्भमा आज औपचारिक रूपमा निर्वाचनको कार्यक्रम सुरु भएको छ र म मुख्य निर्वाचन अधिकृत लगायत हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा प्रमुखज्यूहरू लगायत हामी निर्वाचनमा सम्बद्ध सबै चाहिँ हामी सबैका बीचमा चाहिँ के भन्दाखेरि समन्वय सहकार्यको माध्यमबाट स्वच्छ निष्पक्ष निर्वाचन गराउने को भयरहित वातावरण सम्पन्न हुन्छ भन्ने हामी प्रतिबद्ध छौँ।
चुनाव चाहिँ सुरक्षा थ्रेटको हिसाबले पनि हेरिन्छ। चुनाव कति शान्तिमय, शान्तिपूर्ण ढङ्ग भएर जाला, सुरक्षा थ्रेटको अवस्था चाहिँ कस्तो छ उदयपुरमा?
म मुख्य निर्वाचन अधिकृतको हैसियतले सुरक्षा सम्बन्धी म चाहिँ अन्तिम त होइन, तथापि चाहिँ हाम्रो के छ उदयपुर जिल्लामा हाम्रो सम्पूर्ण रूपमा शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न हुन्छ। त्यसमा चाहिँ सर्वसाधारण जनतालाई म ढुक्क र विश्वस्त पार्न चाहन्छु।